सानो पार है। लसफापुला नमस्कार यहाँहरू सबैजनालाई है। आज यसो फेसबुक लाइभमा चाहिँ भलाकुसारी गरौँ, यहाँहरूको ठाउँमा के कस्तो छ, मेरो ठाउँमा के कस्तो छ, आफ्नो मनको कुराहरू राखौँ न है। बसे बिहालो मात्रै है आजको यो लाइभ चाहिँ, खासै केही पनि छैन। गणेश परियार भाइ नमस्ते भाइ। हाम्रो प्रेम गीत 3 को प्रड्युसर भाइ मिलन सिंह ठकुरी भाइ पनि हुनुहुन्छ। म चाहिँ 2 दिन भयो पुरै अलस्तै बिरामी भएर आज अलिकति सन्चो भएर चाहिँ सन्चो छु। आजसम्म पनि सन्चो नभइदिएको आज घोपा क्याम्पमा जोइन हुनुपर्ने अवस्था हुन्थ्यो, तर जे होस् धेरै पानी खाएको खाइ गरेकोले गर्दाखेरि चाहिँ आज अलिकति सन्चो महसुस भएको छु। रातभरि दिनभरि रासन वितरण गर्न गएको बेलादेखि नै म अलिकति पेट मेरो ठिक थिएन र त्यहाँबाट फर्केदेखिको चाहिँ मेरो पेट चाहिँ एकदमै पखाला लागेको लागेको कुरो लागेको लागेको गरेकोले गर्दाखेरि एकदम गाह्रो भइरहेको थियो। तर राति नुन चिनी पानी बनाएर खाएँ, दिउँसो जीवनजल ल्याएर खाएँ र औषधि खाएकोले गर्दाखेरि चाहिँ अलिकता पेट रुकिएको छ भनौँ न। अन्जु भट्टराई डियर, इजरायलमा के कस्तो छ? एकदमै डरलाग्दो अवस्था छ, तपाईँहरू एकदमै सुरक्षित भएर बस्नुहोला। अहिले त सुन्दैछु इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई पनि सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था सिर्जना भएको छ अरे। उनको सहयोगीलाई चाहिँ कोरोना भाइरस देखिएकोले गर्दाखेरि भन्ने आइरहेको छ। भनेपछि तपाईँहरू सुरक्षित भएर बस्नुहोस् है। इजरायलमा सबै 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 देशको जो जति जहाँ जहाँ हुनुहुन्छ सबैजना सुरक्षित भएर बस्नु दिनु होला। सरिन्दीले मलाई सम्झेन यो बेलामा, हाम्रो यहाँनिर सम्झेन, उहाँ सम्झेन भनेर नभनिदिनु होला। म पनि अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि अलिकता अभियानहरूमा यो चाहिँ जानुपर्ने भएकोले गर्दाखेरि चाहिँ अलिकति व्यस्त थिएँ। म घरभित्र छु भाइ, घरभित्र मास्क म एक्लै छु, त्यही भएर बाहिर हिँड्दा त म मास्क बिना त जाने कुरै आउँदैन। डेन्जर पखाला पनि यस्तो डेन्जर कि बाबा, अहिलेसम्म मलाई त्यस्तो चाहिँ भनौँ न इजरायल गइकन चाहिँ 14 वर्ष 15 वर्ष बसियो, त्यत्रो वर्षसम्म मलाई त्यस्तो केही भएको थिएन। तर योचोटि चाहिँ डरलाग्दै पेट झरिएको अवस्था थियो। म त आजसम्म पनि रुकेन भने त घोपा क्याम्प जोइन हुनुपर्छ होला भन्ने लागिरहेको थियो, एकदम गाह्रो भएको थियो। सबैतिर लकडाउन छ, तपाईँहरू चाहिँ अत्यावश्यक काम बाहेक अनावश्यक तपाईँहरू लखर लखर नडुल्नु होला। प्रहरीहरूले पनि बिचरा के गरोस्, रातो दिन बस्नुपर्ने हुन्छ। भोलि तलमाथि केही भइदियो भने उनीहरूकै काँधले बोक्नुपर्ने हुन्छ हाम्रो तपाईँ हामी सबैको एउटा भनौँ न मृतक शवहरू। त्यसले गर्दाखेरि त्यो अवस्था आउन नदिनुको लागि पनि तपाईँ हामीले पनि सजग हुनुपर्छ। काम बाहेक, विशेष काम बाहेक हामी बाहिर ननिक्लौँ, घरमै सेल्टर भएर बसौँ भनेर भन्न चाहन्छु है यहाँहरू सबैजनालाई। र आज मैले कता कता एउटा न्युज देखेको थिएँ कि कलाकारहरूलाई चाहिँ भनौँ न पैसा दिने के अरे यो कोरोना भाइरसको एउटा कोषमा चाहिँ आर्थिक सहयोग गर्नैपर्छ भनेर चाहिँ क्वेसन मार्क राखेको रहेछ। करिश्मा मानन्धर, रेखा थापा जस्ता नायिकाहरू जो एउटा चाहिँ भनौँ न एउटा दर्शकले रुचाएको कलाकारहरूले यसरी क्वेसन मार्क राख्छ, जो कि अब आफै खुसी सहयोग गर्नुपर्ने अवस्थामा अब क्वेसन मार्क राखेर के कलाकारहरूले यसको जिम्मा लिएको छ र क्वारेन्टाइनमा के अरे कोरोनाको राज्य कोषमा चाहिँ सहयोग कोषमा चाहिँ आर्थिक सहयोग गर्नुपर्छ र भन्ने खालको क्वेसन मार्क राखेको देख्दा मलाई अचम्म लाग्यो। नेपाल के अरे इन्डियामा हेर्नुहोस्, प्रत्येक कलाकारहरूले लाखौँ करोडौँको राज्य कोष भनौँ न एउटा यो कोरोनाको अक्षय कोषमा चाहिँ सहयोगार्थ रकम जम्मा गरिराखेको छ। करोडौँ रुपियाँ कलाकारहरूले चाहिँ जम्मा गरिराखेको छ। आखिर त्यो पैसा कहाँबाट आयो भन्दाखेरि त त्यही जनताकै दर्शकहरूकैले हेरेको पैसा न हो। आखिर उनीहरूकै सुरक्षाको लागि, उनीहरूको जनहितको के अरे स्वास्थ्यको लागि कलाकारहरूले स्वैच्छिक पैसा आर्थिक सहयोग गर्नुपर्नेमा के नेपाली कलाकारहरूले चाहिँ यसको ठेक्का लिएको छ भन्ने जस्ता खालको क्वेसनहरू राखेको देख्दाखेरि मलाई बडो दुःख लागेको छ, दुःख लाग्यो। हामी यदि अब प्रवासी जति पनि हामी आफ्नो ठाउँबाट जे जति जो जसले जसरी हुन्छ सकिरहेको, जुन अवस्थामा सकिरहेको छ, चामलदेखि लिएर होइन तेल, हाम्रो ज्वाला बुनु, ईशा चेली लगायत हाम्रो बिनी, रिता बहिनी होइन कतारमा, कुवेतबाट यस्ता सानोतिनो आर्थिक के अरे श्रम गर्ने चेलीबेटीहरूले त 10 बोरा 20 बोरा 30 बोरा, हाम्रो अब अध्ययन गर्न गएका चेलीबेटी ज्वाला बुनुले 30 बोरा अस्ति भर्खर सुकुम्बासी टोलमा गएर मैले नै वितरण गरेर आएँ। भनेपछि त देशको नाम चलेको कलाकारहरू जो एउटा पुँजीपति भनौँ न पुँजीवर्ग छ, सम्पत्ति छ, यो अवस्थामा कलाकारहरूको सबै मुखमा आफू सुरक्षित भएर चाहिँ बसिरहेको अवस्था छ। तर दर्शक, जुन दर्शकलाई चाहिँ हँसाएर नचाएर दुनियाँ गराएर चाहिँ उनीहरूबाट चाहिँ टिकटको पैसा वसुल गरिरहेको हुन्छ कलाकारहरूले, तर उनीहरूको स्वास्थ्यको लागि उनीहरूलाई चाहिँ भोकमरीमा परेको अवस्थामा ध्यान नराखिकन चाहिँ के सबै कलाकारहरूले चाहिँ के यसको चाहिँ ठेक्का लिएको छ भन्ने जस्तो कुराहरू राख्दाखेरि कलाकारमा पनि नैतिकता र मानवता चाहिँ रहेनछ है भन्ने बुझियो कि। आज मैले सामाजिक सञ्जालमा देखेँ कलाकारहरूको चाहिँ ठुल्ठुला कलाकार मै हुँ भन्ने दिग्गज कलाकारहरूको भनाइहरू, कलाकारले ठेक्का लिएको छ जस्तो खालको कि अब यसको ठेक्का त अब राज्यले प्रवासी श्रमिकहरूले मात्रै ठेक्का लिएको रहेछ भन्ने खालको सन्देश न गयो, त्यस्तै लाग्यो मलाई। रेखा थापाबाट पनि त्यस्तै कुरा आयो, करिश्मा मानन्धरबाट पनि त्यस्तै कुरा आयो। भनेपछि उनीहरू बनेको कसले? नेता बनेको जनताले होइन, दर्शक कलाकार बनेको कसले भन्दाखेरि त दर्शकले। दर्शक बिना त कलाकार बन्दैन। दर्शकको माध्यमबाट, दर्शकको कारणले गर्दाखेरि त कलाकार एक अब्बलको कलाकारहरू बन्छ नि, होइन भने कसरी कलाकार हुन्छ? कहाँबाट उनीहरू चाहिँ कलाकार बनेर चाहिँ आफू उत्कृष्ट कलाकार बनेर चाहिँ एउटा पुँजीपति वर्गमा चाहिँ जान्छन्, गाडी रातो दिन हाँकेर हिँड्छन्। र अचम्म लागेर आउँछ हाम्रो नेपालको कलाकारहरूको चाहिँ अदूरदृष्टिको ऊ देखेर क्या। लक्पा छिरिङ, म अहिले धरानमा छु भाइ। हाम्रो खाडीको डोरी लाउरे भाइ पनि हेरिरहनु भएको रहेछ। धेरैले खाडीको डोरी लाउरे भाइलाई मेन्सन गरेर हामीले उहाँको बारेमा कुरा राख्दाखेरि उहाँ अब नामसहितको कुरा राख्दाखेरि खाडीमा काम गर्ने मान्छे सबै डोरी लाउरे हो भनेर चाहिँ प्रश्न मार्क राख्ने भाइहरू पनि दाजुभाइहरू धेरै देखेँ। तर एकदमै तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँको आइडीभित्र को व्यक्ति हुनुहुन्छ त्यो पनि हामीलाई थाहा छैन, न ज्वाला बुनुलाई थाहा छ, न मलाई थाहा छ, न कसैलाई थाहा छ। तर उहाँ एउटा फेक आइडी चलाउनुहुन्छ, उहाँको आफ्नो बाध्यता होला, उहाँको आफ्नो व्यक्तिगत आफ्नो केही होला होइन, त्यसमा हामी जान चाहन्न। तर उहाँको आइडी डोरी खाडीको डोरी चाहिँ के अरे डोरी लाउरे भएकोले गर्दाखेरि हामीले उहाँलाई को नाम मेन्सन गरे हो यहाँ होइन कि अब खाडीमा कार्यरत जति पनि श्रमिकहरूलाई, श्रमिक नेपाली दाजुभाइ तथा दाजुभाइहरूलाई चाहिँ अपहेलित गरेर चाहिँ हामीले डोरी लाउरे भनेर चाहिँ अपहेलित शब्द प्रयोग गरे होइन, यसलाई अन्यथा नलिदिनु होला भनेर भन्न चाहन्छु। चाहिँ हाम्रो खाडीको डोरी लाउरे भाइबाट चाहिँ धेरै ठाउँ स्थानहरूमा चाहिँ मास्क वितरण भएको थियो, जसअनुसार मैले 1500 मास्क मैले धरानको सुकुम्बासी टोलमा पनि वितरण गरिएको थियो। र उहाँको जो मानवीय भावनाको लागि म अन्तर्हृदयदेखि ग्रेट सल्युट भन्न चाहन्छु। यहाँ जो जो खाडीको डोरी लाउरे आइडीभित्र जो भए तापनि तपाईँको जुन एउटा मानवीय भावना छ, देशप्रतिको एउटा जुन के भन्छ देशको लागि राष्ट्रसेवक भावना छ, यसको लागि म अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो उसबाट शिविरमी दुमी चेली पनि हेरिराख्नु भएको छ होइन। सुनबहादुर तामाङ भाइ हुनुहुन्छ, अनु तामाङ आँगा, तपाईँहरू आफ्नो ख्याल गर्नुहोला। इजरायलमा एकदमै यति डरलाग्दो तरिकाले बढिरहेको छ, म अचम्मै लागिरहेको छ इजरायलमा, जहाँ कि अब हरेक कुराको चाहिँ व्यवस्थापन छ त्यहाँनिर, स्वास्थ्यदेखि लिएर सफा सुग्घर हरेक कुराहरूको अब अनुशासन पनि छ। त्यहाँको जनताहरू यति अनुशासित छ कि नेपाल सरकारले प्रहरी प्रशासनबाट यस्तो नगर है भनेपछि गर्दै गर्दैन, बाहिरबाट ननिक्ले है भनेपछि निक्लिँदै निक्लिँदैन। त्यस्तो अनुशासन पालन गर्ने र देशमा त यति साह्रो बढिरहेको छ, झन् मलाई त डरै लाग्छ हाम्रो देशमा झन् नेपालीहरूको जुन एउटा के अरे नेपालीहरूको अनुशासन, नेपालीहरूमा नदेखेको अनुशासन देख्दाखेरि दुःखै लागेर आउँछ। प्रहरीहरू पनि के गरोस् बिचराहरू, रातो दिन भोक प्यास पानी केही नभनिकन खट्नुपर्ने हुन्छ, खटिराखेको हुन्छ, जनताले टेर्दैन। भोलि त्यही एउटा के अरे एकजनाको कारण गर्दाखेरि चाहिँ भोलि के अरे समस्या नआउला भन्न सकिँदैन। त्यसले गर्दाखेरि बाध्य भएर पनि डन्डा चलाउनु पर्ने अवस्था आउँछ। र त्यो डन्डा चलाउने बेलामा चाहिँ अलिकता सोच के अरे सोधिएर चाहिँ आवश्यक अत्यावश्यक अथवा लखर लखर हिँडेको हो कि अथवा अत्यावश्यक कारणले हिँडेको हो कि त्यो सबै बुझ्नुपर्ने हुन्छ जस्तो मलाई पनि लाग्छ। प्रहरी प्रशासनबाट अलिकति चाहिँ आवेशमा प्रहरी प्रशासन पनि नआइदिनु भएदेखि राम्रो हुन्थ्यो जस्तो मलाई पनि लाग्छ। को को हुनुहुन्छ सबैजना आफ्नो कोठाबाट कमेन्ट गर्नुहोस् है। सरू थुलुङ किराँती चेली, मलाई त्यस्तै लाग्यो नेपालको कलाकार र भनौँ न नेता यी दुई चाहिँ मलाई पनि लागेन, मलाई बडो दुःख लाग्यो यो बेलामा है। यो बेलामा त अझ हामीले चाहिँ सबैले चाहिँ आफू चाहिँ एउटा सुरक्षित भएर पुरै अब मास्क लगाएर ग्लोभ्स लगाएर चाहिँ यो बेलामा चाहिँ सबैजना सपोर्टेड हुनुपर्नेमा चाहिँ अझ उल्टै के अरे कलाकारहरूले चाहिँ के कोषमा पैसा राख्नै पर्छ भन्ने छ र भन्ने खालका चाहिँ भनौँ न वचन लगाइएको अवस्था लाग्यो कि मलाई। अहिले इन्डियाको साधारण कलाकारले पनि त्यो कोरोना कोषमा चाहिँ बचत कोषमा चाहिँ सहयोग गरेको छ त्यहाँनिर, तर हाम्रो नेपालमा दुःख लाग्दो। म दुबईबाट हेर्दैछु मदन साम्पाङ भाइ, एकदमै ख्याल गर्नुहोला, दुबईमा पनि दिनरात बढ्दो अवस्था छ, सबै ठाउँमा बढिरहेको अवस्था छ। तपाईँहरू सबैजना सुरक्षित भएर बस्नुहोला भन्न चाहन्छु। राज सृजना मिसु बुन्यो, राकेश योगी भाइ तपाईँले कसलाई भन्नुभएको मैले त चिनिनँ, कसलाई चाहिँ आभार हुने थिएँ, मसँग बोल्न चाहनु भएन, उहाँलाई सम्मान त छँदैछ मेरो साथी हजुरलाई पनि। अरे कसलाई भन्नुभएको मैले बुझिनँ है राकेश योगीजी, तपाईँको पनि एकदमै तपाईँ यो बेलामा आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला।
भन्न चाहन्छु। त है रामबाबु भाइ हेर्दै हुनुहुन्छ। रोम गुरुङ घोताने हङकङबाट। अब हामी त अब पक्कै पनि सेफ आफ्नो देशमा छौँ, सेफ रहन्छौँ। तपाईँहरू विदेशमा हुनुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, सुरक्षाको ख्याल गर्नुहोला, स्वास्थ्य र सुरक्षाको ख्याल गर्नुहोला। अक्सु बन्तबाराई धरानबाट। म चाहिँ के सोध्छु भन्दाखेरि अब सबैको मानसिकता नहुन सक्छ, चाहिँ म चाहिँ के सोध्छु भन्दाखेरि नि अब अहिले कतिपय नेपालीहरूले चाहिँ अब कोरोना भन्ने बित्तिकै त्रसित अवस्था छ, त्रसित हुनुपर्ने अवस्था छैन। तपाईँहरूको ज्वरो डाउन हुने बित्तिकै तपाईँ स्वस्थ हुनुहुन्छ, त्यसले गर्दाखेरि नडराउनु होला। र आफूलाई सम्भवतः आफ्नो हाई लेभलको ज्वरो आयो भने तपाईँहरूले नजिकको डक्टरसँग परामर्श लिनुहोला, के अरे अस्पतालहरूमा परामर्श लिनुहोला। तर तपाईँहरू लुकेर छुपेर बस्ने काम नगर्नुहोला भनेर भन्न चाहन्छु है यहाँहरूलाई। र धेरै अहिले नेपालीहरू भारतमा अल्पत्र परेको दुःखद खबरहरू सुन्न पाइरहेको छ। यसको निमित्त पनि प्रवासमा भएको जति पनि सङ्घ संस्थाहरू छन्, विशेष गरेर भारतमा भएको सङ्घ संस्थाहरू लगायत नेपाल सरकारसँग परामर्श गरेर यहाँहरू सबैजनाले चाहिँ आफू जस्तो भाग्नुपर्ने अवस्था छैन। तपाईँहरू बस जुन ठाउँमा कार्यरत काम गर्दै हुनुहुन्थ्यो त्यो ठाउँमा सुरक्षित भएर तपाईँहरू बाहिर ननिक्लिकन बसिदिनु होला। बाहिर तपाईँहरू चाहिँ अब घरभित्रै तपाईँहरूलाई चाहिँ अब भनौँ न पहिला पहिलाको चाहिँ भनौँ न भगवान्को सानो सानो हामीले चाहिँ रामायण महाभारत कृष्णहरू हेर्थ्यो कि राति घरमा एउटा भनौँ न एउटा आकृति देखाइदिन्थ्यो, डरलाग्दो आकृति देखाइदिन्थ्यो, यो चाहिँ फल्ना चिज हो है, राक्षस हो, अब यसले चाहिँ तान्छ है घरमा आएर भन्ने एउटा त्रास देखाइदिन्थ्यो। त्यो त्रास यो होइन, यो भनेको चाहिँ तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा तपाईँहरू सुरक्षित भएर बसिदिनु होला। तपाईँहरू आफ्नो कोठा छोडेर बाहिर ननिक्लिनु होला। नेपालमा पनि त्यही छ, इन्डियामा पनि त्यही छ। आखिर तपाईँहरू नेपालमा आउनुभयो भने पनि यहाँ पनि तपाईँहरू 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। हुनसक्छ अब के भन्छ कथम कदाचित तपाईँहरू बाटोमा आउँदाखेरि तपाईँहरूलाई सर्दी लागिदियो, ज्वरो आइदियो, जुकाम भइदियो भने त त्यसको जिम्मेवारी त भोलि तपाईँहरू हुन्छ नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ अहिलेको यस्तो तातो घाम छ, गर्मीमा इन्डियामा पनि त्यस्तै गर्मी छ, के अरे नेपालमा पनि त्यस्तै गर्मी हुँदै आइसकेको अवस्था छ। त्यसैले गर्दाखेरि तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ त्यही ठाउँमा तपाईँहरू बसिदिनु होला। त्यहाँबाट तपाईँहरू निक्लेर चाहिँ नेपाल आउने, नेपाल आयो भने चाहिँ हामी सुरक्षित हुन्छौँ भनेर चाहिँ नसोच्नु होला। किन भन्दाखेरि यो बेलामा तपाईँहरूलाई सेफ एउटा भनौँ न आफ्नो सुरक्षाको लागि चाहिँ आफ्नै कोठा मात्रै सुरक्षित छ। अहिले तपाईँलाई नेपालमा आएर म सेफ हुन्छु अथवा म फलाना ठाउँमा गएर चाहिँ सेफ हुन्छु भन्ने छैन। तपाईँहरू जहाँ जुन ठाउँमा तपाईँहरू सुरक्षित सफा सुग्घर भएर बस्नुहुन्छ त्यहीँ तपाईँ सुरक्षित हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ ती सुरक्षित भएर बस्नुहोला, सफा सुग्घर भएर बस्नुहोला। जुन देशको नियम कानुन छ त्यही देशको नियम कानुन तपाईँ हामी सबैले पालना गर्नुहोला भनेर भन्न चाहन्छु है। यहाँहरू सबैजनालाई भन्न चाहन्छु। साउदीमा पनि त्यस्तै छ, तपाईँहरू सबैजना चाहिँ एकदमै उ भएर बस्नुहोला। मुख्य सहर केशव भट्टराई भाइले सोध्नुभएको छ, मुख्य सहर बाहेक गाउँ गाउँमा लकडाउनको आवश्यक छ र भनेर सोध्नुभएको छ। आवश्यक त सबै ठाउँमा छ भाइ, किन भन्दाखेरि आज इटली, फ्रान्स, स्पेनमा देखिहाल्नुभयो पीडा, छटपटिएको, मृत्युसँग लडिरहेको, मृत्युसँग त्रसित भयावह अवस्था तपाईँहरूले देखिराख्नु भएको अवस्था छ। त्यसले गर्दाखेरि चाहे गाउँ होस् चाहे सहर होस्, रोगसँग एउटा यो भाइरससँग चाहिँ तपाईँ हामी कसैले पनि खेलवाड गर्नु हुँदैन। र गाउँमा अझ गाउँमा किन आवश्यक छ भन्दाखेरि गाउँमा सहरदेखि अब बाहिरदेखि आएको मान्छेहरू हुन्छ, भारतदेखि आएको नेपालीहरू हुन्छ, आफ्नो छिमेकीहरू हुन्छ होइन, सबैसँग अहिले चाहिँ सुरक्षित हुनुपर्ने अवस्था छ। अहिले त यस्तो अवस्था सिर्जना भएको छ कि तपाईँको परिवार अब इनकेस मलाई चाहिँ त्यस्तो भएको छ भने मेरो परिवारले पनि मलाई सिमाना कटाइदिन्छ, मेरो छिमेकीले मलाई बोर्डर पार गरिदिन्छ, क्वारेन्टाइनमा लगेर राखिदिन्छ। भनेपछि त यो सुरक्षाको प्रत्याभूति त गाउँ होस् चाहे सहर होस् चाहे जुनसुकै विदेश होस् चाहे प्रवास होस् चाहे स्वदेश, जुनसुकै ठाउँमा यो अहिलेको यो सुरक्षाको प्रत्याभूति चाहिन्छ भाइ। अहिलेको अवस्था कस्तो छ भन्दाखेरि नि तपाईँ हाम्रो टाउकोमा नि मृत्युको भय मडारिरहेको छ कि चाहे त्यो गरिब होस्, चाहे त्यो लाखौँ करोडपति धनी किन नहोस्, चाहे त्यो राजा महाराजा किन नहोस्, सबैको टाउकोमाथि चाहिँ मृत्युको भय त्रास मडारिरहेको अवस्था छ। नभन्दै तपाईँहरूले अहिले देखिराख्नुभयो कहाँ स्पेनको कि फ्रान्सको एउटा के अरे कहाँको एउटा राजकुमारी बित्नुभयो। र अहिले बेलायतकोमा पनि सुन्दैछु बडा महारानी, अब बडा महारानीले पनि अहिले एलिजाबेथ उहाँलाई पनि अहिले बडा महारानीलाई पनि अहिले के अरे कोरोनाको सङ्क्रमित देखिएको छ भन्ने कुरा आएको छ। उहाँको छोरालाई, उहाँको प्रधानमन्त्रीलाई, उहाँको सेनापतिलाई पनि लागिरहेको छ अहिले कोरोनाको चाहिँ सङ्क्रमित भएको चाहिँ कुरा आइरहेको छ। भनेपछि यहाँसम्म अहिले इजरायलको प्रधानमन्त्री उहाँलाई पनि अब अहिले बेन्जामिन नेतन्याहुलाई पनि अहिले चाहिँ भनौँ न उहाँको सहयोगीलाई चाहिँ के अरे कोरोना सङ्क्रमित देखिएकोले गर्दाखेरि अहिले बेन्जामिन नेतन्याहुलाई पनि क्वारेन्टाइनमा बस्नुपर्ने बाध्यता के अरे बस्नुपर्ने अवस्था सिर्जना भएको छ भनेर अहिले भर्खर मैले न्युजहरूमा देखिरहेको छु। त्यसले गर्दाखेरि सुरक्षाको प्रत्याभूति गाउँमा मात्र होइन, सहरमा मात्र होइन, देशलाई मात्र होइन, विदेशलाई मात्र होइन, संसारभरिको सबैलाई सुरक्षाको प्रत्याभूतिको आवश्यकता छ अहिलेको अवस्थामा भनेर भन्न चाहन्छु। र यहाँहरूलाई मैले बारम्बार भनिरहेको हुन्छु, जो जहाँ खान पाइरहेको छैन, जस्तो कि हिजो एउटा सिराको एउटा वृद्ध रिक्सा चालक रुँदै उहाँको भिडियो बनाएको थियो। त्यो भिडियोलाई हाम्रो ज्वाला बुनुले सेयर गर्नुभएको थियो। म त त्यति बेला त अलस तलसै थियो, त्यही पनि हेरेको थिएँ, कमेन्ट गर्न सकिरहेको थिएन। त्यस्तो अवस्थाको तपाईँहरूले गाउँघरमा कोही कसै कोही गरिब देख्नुभयो भने यहाँहरू सबैजनाले तपाईँ एक्लैले सक्नु भएन भने पनि छर छिमेकमा एक एक सय रुपियाँ उठाएर भए पनि तपाईँले चामल किनिदिनुहोस्, नुन किनिदिनुहोस्, दाल किनिदिनुहोस्। कमसेकम यो लकडाउनभित्र पक्कै पनि सरकारले चाहिँ यो भाइरसलाई निर्मूल गर्नुको निमित्त केही न केही उपायहरू त निकाल्छ होला नै, होइन? त्यो बेलासम्ममा चाहिँ ती गरिब मजदुरहरूलाई, ती गरिब जो बनीबुतो गरेर खाने मजदुरहरू छन्, ती अशक्त मागेर खाने अशक्त वृद्धहरू छन्, महिला, उहाँहरूलाई चाहिँ यहाँहरूले चाहिँ सबैजना मिलेर थोर बहुत सबैले सहयोग गरौँ भनेर भन्न चाहन्छु। यो बेला विदेशबाट पनि अभियान चलाएर के अरे आर्थिक सहयोग गर्न सक्ने अवस्था छैन। त्यसैले गर्दाखेरि छर छिमेकमा तपाईँ हामी जो जसले जे जस्तो अवस्था देखे पनि सहयोग गरौँ भनेर भन्न चाहन्छु है यहाँहरू सबैजनालाई। यही भयो। विष्णु खड्का। र यो बेला तपाईँ हामी एकअर्काको चरित्र हत्या गरेर सामाजिक सञ्जालमा नहिँडौँ। आखिर भोलि टपक्क कोरोना लाग्यो भनेर हामी क्वारेन्टाइनमा बस्यो भने त कोही न कोही एकजना क्वारेन्टाइनमा बस्नु पर्यो भनेको आखिर जिन्दगीको भरोसै छैन क्या। किन बेकारमा एकअर्काको विरोध गर्ने, एकअर्काको चरित्र? अब त मलाई त यो सबै बकवास लाग्छ। चरित्र हत्या गरेर के पाउँछ, बदनाम गरेर के पाउँछ, के पाउँछ जस्तो त मलाई लाग्दैन। मेरो पनि चरित्र हत्या गरे, हत्या गर्नेले के पाए? सुन चाँदी त केही पाएन होला, हिरा मोती त केही पाएन होला। आखिर अहिले त्यो जसले मेरो पनि चरित्र हत्या गरे, आखिर त्यसलाई पनि त अहिले कोरोनाको भय त छ नि, कोरोनाको त्रास त छ नि।
भनेपछि के पायो त मेरो चरित्र हत्या गरेर, अथवा ज्वाला सङ्ग्रौला बुनुको चरित्र हत्या गरेर, अथवा कोही दाजुभाइ चेलीबेटीहरूको चरित्र हत्या गरेर के पाउँछ? आखिर मृत्यु त सबैलाई आउने रहेछ नि त, मृत्युको त्रास त सबैलाई रहेछ नि त। अनि मृत्युको त्रास सबैलाई हुन्छ भने किन बेकारमा चरित्र हत्या गर्ने, बदनाम गर्ने, रिस गर्ने, अहङ्कार गर्ने, लोभ लालच गर्ने? आखिर केही छैन। राजन नेपाल, राजन हाम्रो बुलन्द के चलाउनुहुन्छ, बुलन्द आवाज राजन नेपाल भाइले हिजो मलाई चाहिँ के अरे लाइभमा आउनु भनिराख्नु भएको थियो, तर म हिजो एकदमै अशक्त थिएँ। आज पनि म दिउँसोसम्मै अवस्था ठिक थिएन, तर औषधि खाएपछि चाहिँ अलिकति म ठिक छु भाइ। अलिकति सन्चो भएपछि पक्कै पनि तपाईँको लाइभमा र हाम्रो एसबी ताम्रा भाइको लाइभमा र हाम्रो अमेरिकाबाट एकदमै होनहार पत्रकार साथी हुनुहुन्छ सच्ची मैनाली, उहाँ साथीको लाइभमा पक्कै पनि उहाँहरू तपाईँहरूको कार्यक्रममा म चाहिँ अलिकति समय मिलाएर चाहिँ अलिकति स्वास्थ्यको ख्याल गरेर म तपाईँहरूको लाइभ कार्यक्रममा उपस्थित हुने जानकारी गराउन चाहन्छु है यहाँहरूलाई। म त यति भन्छु, जो जसले जुन अवस्थामा जहाँ देख्नुहुन्छ तपाईँ हामी सबैले सहयोग गरौँ। मैले पनि यहाँ देखेँ भने मैले देखुन्जेलसम्म चाहिँ मैले सहयोग गर्छु, मेरो प्रतिबद्धता छ। र भोलि मेरो चाहिँ अब भनौँ न भोलि अलिकति सन्चो भयो भने चाहिँ मैले यहाँनिर हाम्रो धरानको कल्याण चोकको चाहिँ नाला सफा गर्ने कार्यक्रम राखेको छु, चाहिँ नाला सफा गर्ने तयारीमा छु होइन। भनेपछि तपाईँ हामी जो जसले जुन अवस्थामा जहाँ जस्तो देख्नुहुन्छ सकेको साथ सहयोग गरौँ। एक बोरा चामल दिन सक्नुहुन्न भने पनि कमसेकम एक छाक भात दिएर चाहिँ भोक मेटाइदिउँ गरिबहरूको भनेर भन्न चाहन्छु। र खुसीको कुरा के छ भन्दाखेरि अस्ति हामीले यहाँनिर ज्वाला बुनु मार्फत जुन रासन वितरण गऱ्यौँ र त्यसपछि अब स्थानीय सरकारलाई पनि अलिकति कुरीकुरी भयो जस्तो छ र स्थानीय सरकार मेयरहरूले चाहिँ यहाँनिर चाहिँ विपदको कोष तय खडा गरेर चाहिँ 10-10 किलो चामल चाहिँ अब वितरण गर्ने, चामल, दाल, आलु वितरण गर्ने तयारी गर्दैछ भनेर मलाई जानकारी आएको थियो भनेर जानकारी आएको थियो। त्यही भन्न चाहेँ यहाँहरूलाई। यहाँहरूको मैले कमेन्टै हेर्न सकिरहेको छैन। सोमप्रसाद निरौला, म अब काम हुँदैन, अब बिना काममा लाइनमा फुटु फुटु आउने कुरा पनि हुँदैन। अब हिजो अस्तितिर चाहिँ कार्यक्रम थियो, के अरे मास्क वितरण कार्यक्रम सकेँ। अनि हाम्रो ज्वाला बुनु जापानबाट उहाँको सहयोगार्थ 30 बोरा चामल हामीले वितरण गऱ्यौँ सुकुम्बासी अति नै अति नै विपन्न, महाविपन्न परिवारहरूलाई। अनि त्यसपछि लगत्तै फेरि म सन्चो पनि भएन, त्यही भएर चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु। त्यही हो। सुरक्षित भाइ रहरले होइन, कतिपय अवस्थामा आफू सुरक्षित भएर चाहिँ मैले घुमफिर भन्दा पनि आफ्नो रहरले घुमफिर गरे होइन, चाहिँ उको के अरे मास्क वितरण गर्नु र रासन वितरण गर्नुपर्ने भएकोले गर्दाखेरि हो जानुपर्ने अवस्था। र अर्को कुरा, यहाँ साइप्रसको को को हुनुहुन्छ, इजरायलको को को हुनुहुन्छ होइन। इजरायल साइप्रसको के अरे दूतावास चाहिँ इजरायलको दूतावासले हेर्ने भएकोले गर्दा साइप्रसको जति पनि केसहरू चाहिँ इजरायलको दूतावासले हेर्ने भएकोले गर्दाखेरि चाहिँ यहाँहरू जति पनि चाहिँ नेपालीहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ के अरे इजरायलको दूतावास, इजरायल दूतावाससँग चाहिँ को फलोमा रहनुहोला। इजरायल दूतावासबाट चाहिँ दिनानुदिन हरेक कुराहरूको अपडेट भइरहेको छ, जानकारीहरू अपडेट गरिराख्नु भएको छ। र अहिले इजरायलको दूतावासबाट चाहिँ साइप्रस र इजरायलमा भएको जति पनि नेपाली कामदारहरू हुनुहुन्छ उहाँहरूको चाहिँ लागत लिने तयारी गरिरहेको अवस्था छ। उहाँहरूले फारम वितरण गरिरहेको छ अनलाइन मार्फत, त्यो फारम भर्नुहोला भनेर भन्न चाहन्छु। यहाँहरू सबैजनाले जति पनि इजरायलमा हुनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, त्यसै गरी साइप्रसमा जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, कोही पढाइको सिलसिलामा साइप्रस जानुभएको छ, कोही चाहिँ अब केयरगिभरको श्रमको उसमा जानुभएको छ, तपाईँहरू चाहिँ दूतावास इजरायलको उसमा चाहिँ एकदमै रहनुहोला। म लिङ्क भोलि सेयर गर्दैछु, तपाईँहरू सबैजनाले चाहिँ दूतावास इजरायललाई चाहिँ फलो गर्नुहोला है भनेर भन्न चाहन्छु। र अरू अन्य देशको के अरे श्रमिक दाजुभाइहरूले त आफ्नो देशमा छँदैछ दूतावास। निर्दोष तामाङ होइन, मेरो यो के अरे पुरै त्यो होइन, मैले यो आफ्नो यो घर अगाडिको चाहिँ पुरै त्यो माथिसम्मै गर्ने तयारी गरेको छु र भोलि सम्भवतः भोलि हुन्छ होला आले। अब आज रातभरि मलाई सन्चो भयो भने चाहिँ भोलि मैले तयारी गरेको छु। अब हेर बिहान। गोकुल लेखाको हो नि, के गर्ने आले। अब हाम्रो देशको भ्रष्ट नेताहरूलाई कति घिच्न पर्यो क्या, कति घिच्न पर्यो। आखिर मृत्युको भय त सबैलाई छ नि, मर्नु छ एक दिन है। ऊ यस्तै खालको भाइरस आएर एक दिन मरिन्छ, चिरिप्प लाएर मरिन्छ। विदेशको प्रधानमन्त्रीहरू, अर्थमन्त्रीहरू, कति कति ठुल्ठुला मान्छेहरू चाहिँ भइरहेको छ। हाम्रो देशको भ्रष्टहरूलाई चाहिँ यी यस्ता कोरोनाले किन लाँदैन हो? अचम्म लाग्छ। म त प्रार्थना गर्छु, जति नेपाली जनताले दिन नसकेको दण्ड चाहिँ कोरोनाले यी यस्ता भ्रष्ट नेताहरूलाई दिउन् छिट्टै भन्छु म चाहिँ, ताकि तिनका परिवारले, ती भ्रष्ट नेताका परिवारहरूले तिनको लासलाई जलाउन नपाओस् क्या है। त्यसले गर्दाखेरि यी यस्ता भ्रष्ट नेताहरूलाई कोरोनाले छुओस् छिटै भन्छु म पनि। जलिना योजना आँगा हुनुहुन्छ, त्यस्तै गरी विष्णु मल्ल, त्यस्तै गरी फुर्बा दोर्जे मुक्त नाले हुनुहुन्छ मलेसियाबाट। आले तपाईँहरू केयर गर्नुहोस् है, मलेसियामा आफ्नो ख्याल गर्नुहोला। यति भन्दै तपाईँहरूको आफ्नो केही कुरा राख्नुभएको छैन। हाम्रो अनिला आँगा इजरायल, आफ्नो ख्याल गर्नुहोला है आँगा, तपाईँहरू एकदमै केयर गर्नुहोला। इजरायलमा एकदमै बढ्दो मात्रामा चाहिँ छ, त्यसले गर्दाखेरि चाहिँ एकदमै ख्याल गर्नुहोला। घरभित्रै भए पनि तपाईँहरू व्यायाम गर्न नछोड्नुहोला, एक्सर्साइज गर्न नछोड्नुहोला है। म इजरायलमा छु, के अरे इजरायलले म धरानमा छु आले। लिम्बू थाक्लुङ नमस्ते नाना, म इटालीबाट हेर्दैछु। आले इटालीमा कस्तो अवस्था छ है, आफ्नो ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको केयर गर्नुहोला, बाहिर ननिक्लिनु होला। पुरै ब्रह्माण्डै अहिले यस्तो भयावह अवस्था छ, त्यसले गर्दाखेरि आफ्नो ख्याल गर्नुहोला है आले। मैले तपाईँहरूको कमेन्टै मैले हेर्न पाइरहेको छैन। मेरो पनि अब बाबु छोरा काठमाडौँमा अड्किएको छ, छोरी जर्मनमा अड्किएको छ, सबै आफ्नो ठाउँमा सङ्घर्ष गरिरहेको छ।
त के गर्ने, यस्तै छ। रवि चामलिङ आले सम्झेको छु है। कमल सापकोटा भाइ, नोरसङ जिम्बा आले, रश्मि कुँवर, सञ्चार सिंह तामाङ आले, राम सुनारी भाइ, बुद्ध सुब्बा, गगन कार्की भाइ, सत्यकला गुरुङ, सत्यकला दिदी, हाम्रो ममता बुढाथोकी साथी पनि हुनुहुँदो रहेछ। सम्झाएको छु है एक दिन अब यो लकडाउनको सबै प्रब्लम सल्भ भएपछि आउँला बुटोलतिर। सुनिता सुन्तनाले आँगा हुनुहुन्छ।
सासु आमालाई पनि बिचरा ज्वरो आएछ।
विमला आँगा, आफ्नो केयर गर्नुहोला। इजरायलमा एकदमै डरलाग्दो अवस्था आइरहेको छ, कतिजना मान्छे मरिसक्यो भन्ने छ। एकदमै कस्तो ठ्याक्कै म नेपालमा आइपुग्नु आएको 2-3 दिनदेखि नै कोरोना भाइरस देख्न थालेको इजरायलमा कस्तो छिटो बढेको कि। दुर्गा कार्की भाइ सम्झेको छु है तपाईँलाई पनि। भीमजी, दिल तामाङ आले हुनुहुन्छ,
पहिला सुरु
रामकुमार भाइ हुनुहुन्छ, मुना
त्यहाँबाट
तुम्सा चेली साइप्रसबाट, बालकुमार विक, गोकर्णनाथ भाइ।
अगाडि बढ्न चाहन्छु भन्दाखेरि
म नि यही कामना गर्छु, जति पनि भ्रष्ट नेता छ, भ्रष्ट नेताहरू सबलाई कोरोना लागेर पुक्लुक पुक्लुक ढलोस् भन्छु म चाहिँ। रवि भाइले भने जस्तै पुक्लुक पुक्लुक ढलोस्।
ल्याइदेऊ।
भ्रष्ट नेताहरू जति कोरोना लागेर पुक्लुक पुक्लुक ढलेको खबर छिट्टै सुन्न पाऊँ, सर्वसाधारण नेपाली जनताहरूलाई केही नहोस्, त्यही हो कामना छ मेरो चाहिँ। दीपक श्रेष्ठ भाइ, हाम्रोतिर त्यस्तो खासै उ त्यो त छैन। अब जति देखेको छ त्यो चाहिँ अब क्लियर भयो। धरानको दुईजना क्लियर भएको छ, त्यस्तो खासै छैन, तर पनि सुरक्षित सेफ त हुनुपर्छ।
तर चिसै भयो के भयङ्कर तातो पनि खाने रहेछ नि त।
मेरो माइलु पनि हेर्दै हुनुहुन्छ है दुबईबाट, कार्की बाको छोरी पनि हेर्दै हुनुहुन्छ दुबईबाट, सबिन खालिङ आले। ल तपाईँहरू सबैजना आफ्नो ठाउँमा सुरक्षित भएर बस्नुहोला। सफा सुग्घर त मैले भनिराख्नै पर्दैन, सबै सुरक्षित भएरै बस्नुहोला। कोही बर बिरामी भएको छ, ज्वरो हाई फिभर आएको छ भने नआत्तिनुहोस्। बेलैमा इमान्दारपूर्वक मलाई यस्तो बिरामी भएको छ भनेर बताउनुहोस्। कोरोना भनेको चाहिँ तपाईँ कुनै छोरा मान्छेसँग अथवा कुनै छोरी मान्छेसँग लसपसेरिया चाहिँ सरेको रोग होइन, त्यो भने चाहिँ अचानक आएको रोग हो। त्यसले गर्दाखेरि चाहिँ यो मलाई यस्तो रोग लाग्यो होला, उस्तो रोग लाग्यो होला, मलाई समाजले के भन्ला, घरले के भन्ला, त्यस्तो न्यारो सङ्कुचित मानसिकता नपालिकन चाहिँ आफू सन्चो हुनको निमित्त, सन्चो होस् भन्नको निमित्त सबैजनाले चाहिँ आफू आफ्नो चाहिँ त्यो जुन तापक्रमको मापदण्ड सहितको जानकारी सबै चाहिँ अस्पतालमा छिटै गराउनु भयो भने राम्रो हुन्छ, बेलैमा उपचार गराउनु पाए राम्रो हुन्छ भनेर भन्न चाहन्छु। यहाँहरू कोही पनि यहाँहरू चाहिँ अलिकति असुरक्षित नहुनु होला, के अरे भनौँ न सङ्कुचित मानसिकता नपालिदिनु होला। भोलि मलाई पनि त्यो कथम कदाचित त्यस्तो भइहाल्यो भने पनि मलाई यस्तो भएको छ भनेर चाहिँ म क्लियर म चाहिँ त्यस्तो हुने बित्तिकै हस्पिटल गइहाल्ने हो। म चाहिँ यो होइन म लुकेर बस्ने, मेरो लुकाएको कारणले गर्दाखेरि मेरो परिवारलाई असर पर्छ, मेरो परिवारको सँगसँगै छिमेकलाई असर पर्छ, छिमेक सँगसँगै राष्ट्रलाई असर पर्छ। त्यो असर पर्ने काम कोही कसैले नगरौँ। बरु सब बेलैमा चाहिँ जो जसले आफूलाई जे जस्तो महसुस हुन्छ छिटै नै गएर चाहिँ अस्पतालमा उपचार गराउनुपर्छ, स्वस्थ हुनुपर्छ, लुकेर नबसौँ। प्रहरी थाहा पाएर प्रहरी प्रशासन अस्पताल लिन आउँदाखेरि भागिराखेको कुरा पनि सुन्दैछु म होइन। रातभरि घरमा बस्छ अरे, दिनभरि जङ्गलमा गएर बसिदिन्छ भन्ने खालको कुरा पनि आएको छ। त्यस्तो नगरिदिउँ। अनि बाहिरबाट कोही आएको छ, भारतबाट कोही आएको छ अथवा विदेशबाट कोही आएको छ भने, नयाँ मान्छे कोही आएको छ भने प्रहरी प्रशासन लगायत अस्पताल र स्थानीय वडालाई चाहिँ जानकारी गराउनु होला भनेर भन्न चाहन्छु, ताकि तपाईँहरू सेफ होस्, सुरक्षित होस्। उहाँहरू उपचार गर्नुपर्छ र 14 दिन अनिवार्य रूपमा बाहिरबाट आएका चाहिँ व्यक्तिहरू, नेपालीहरूले चाहिँ अनिवार्य रूपमा 14 दिन क्वारेन्टाइनमा बस्नै पर्छ। यदि म पनि चाहिँ यो हल्लाभित्र म आइपुगेको भए म पनि 14 दिन क्वारेन्टाइनमा बसेर अनि मात्रै मेरो परिवारलाई मैले भेट्न पाउँथेँ होला। अब मेरो भाइ पनि म के अरे ठ्याक्कै नेपाल इन्ट्री हुनु पनि अनि यो सबै भएको, तर भगवान् करे जस सकुशल हामी दुईजना दिदीभाइ चाहिँ राम्रोसँगै आइपुग्यौँ होइन। अब त्यसले गर्दाखेरि चाहिँ चाहे मै होस् चाहे मेरै भाइ होस् चाहिँ विदेशबाट आइसकेपछि चाहिँ बाहिरबाट आइसकेपछि 14 दिन चाहिँ क्वारेन्टाइनमा बस्नै पर्ने हुन्छ, चाहे यहाँ नेपालमा होस् चाहे विदेशमै किन नहोस्। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो क्वारेन्टाइनमा बस्नु भनेको चाहिँ हामीलाई मार्नु लागि, हामीलाई सुई घोपेर मारिदिनुको लागि होइन। हामी आफू स्वस्थ हुनु, हामी आफू स्वस्थ छ छैन सबै डिटेल डाटा लिइसकेपछि अनि परिवारलाई भेट्न जाँदाको उनी अर्कै हुन्छ। त्यसले गर्दाखेरि भोलि हामी अस्वस्थ भएर चाहिँ त्यो त राम्रो हुँदैन। आमा आफ्नो बुढिया वृद्ध आमा बाउलाई सर्छ, छोराछोरी घर परिवार छरछिमेक सबैलाई छ। त्यसले गर्दाखेरि कसैले यस्ता कुराहरू चाहिँ नलुकाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु है यहाँहरू सबैजनालाई। र यति भन्दै यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। हाम्रो एचबी भाइ आउनुभएको छ भर्खर, सम्रिना बमजन एम गुरुङ भाइ, ज्ञानी तामाङको आउनुभएको छ, त्यसरी कुनसाङ वाइबा आमा आउनुभएको छ, कुमार दोङज्यू आउनुभएको छ अमेरिकाबाट, त्यसै गरी सबिन खालिङ दोलखो सालाखा आमा हुनुहुन्छ, त्यसरी कला राई चेली पनि हुनुहुन्छ। र यति भन्दै यहाँहरू सबैजनाबाट धेरै हुनुहुन्छ, यहाँहरू सबैजनालाई म अन्तर्हृदयदेखि सम्झेको छु। म लाइभमा नआए पनि चाहिँ यहाँहरूलाई मैले जहिले पनि सम्झिरहेको हुन्छु। र यति भन्दै यहाँहरू सबैजना जहाँ जुन अवस्थामा जसरी बस्नुभएको छ त्यसरी नै बसिदिनु होला, सुरक्षित भएर बसिदिनु होला, सफा सुग्घर भएर बसिदिनु होला, भिडभाडमा नजा, काम विशेष अति आवश्यक काम बाहेक अनावश्यक काममा बाहिर ननिक्लिदिनु होला भनेर चाहिँ यहाँहरू सबैजनालाई भन्न चाहन्छु। प्रहरीलाई चाहिँ बाध्यताकारी भएर चाहिँ डन्डा हान्ने वातावरण तपाईँ हामी कसैले पनि नदिउँ र भनेर चाहिँ भन्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। र जाँदा जाँदै मेरो साथी देबुलाई पनि मैले सम्झेको छु, सुरक्षित भएर बस भनेर भन्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। धन्यवाद। म बेला बेलामा आउने कोसिस गर्नेछु।